नमस्कार दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। पाँचवटा नयाँ एक्सक्लुसिभ रिपोर्टको साथ उपस्थित भइसकेको छु। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हाम्रो मेहनतको लागि तपाईले सक्दो सेयर गर्न सक्नुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। कोरोना महामारी फेरि सुरु भयो, प्रतिबन्धात्मक व्यवस्था। कोहलपुरमा 2 जना कोरोना संक्रमितको मृत्यु। वीरगञ्जमा थप 1 जना कोरोना संक्रमितको मृत्यु। बाँकेमा 6 जना कर्मचारीलाई कोरोना पुष्टि भएपछि वडा कार्यालय बन्द। कोरोना विरुद्धको खोप दोस्रो डोज लगाउन सुरु। उपत्यका शक्तिपाठमा सामाजिक दूरी कायम राखी भक्तजनलाई दर्शन। अब लागौँ समाचार विस्तारमा। कोरोना महामारीको दोस्रो लहर सुरु भएको भन्दै सरकारले फेरि प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट सहितको संक्रमण बढेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालनामा कडाई र भिडभाड हुने क्षेत्रमा नियन्त्रण गरेको हो। सहरी क्षेत्रमा विद्यालय बन्द गर्ने सरकारको निर्णय, मास्क नलगाएर सार्वजनिक सवारी र कार्यालयमा प्रवेश निषेध, होटल तथा रेस्टुरेन्ट बेलुका 8 बजेसम्म मात्र चलाउन पाउने। बाँकेमा थप दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा कोहलपुरकै दुईजनाको मृत्यु भएको हो। वीरगञ्जमा कोरोना संक्रमणबाट एक पुरुषको मृत्यु भएको छ। वीरगञ्ज 24 बहुवरी बस्ने 57 वर्षीय पुरुषको मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का 6 जना कर्मचारीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8 जना कर्मचारी मध्ये 6 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जोखिमलाई मध्यनजर राखेर परिस्थिति अनुकूल नभएसम्मका लागि वडा कार्यालयबाट प्रदान गरिने सेवा बन्द गरिएको वडा अध्यक्ष प्रमोद रिजालले अनलाइन खबरलाई जानकारी दिएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप दोस्रो डोज लगाउन सुरु गरेको छ। खोप अभियान सुरु भएपछि पहिलो चरणमा खोप लगाएकाहरूलाई वैशाख 7 गतेदेखि 11 गतेसम्म दोस्रो डोज दिन लागि हो। भारत सरकारले 18 वर्षभन्दा माथि सबैलाई भाइरस विरुद्धको खोप लगाउने घोषणा गरेको छ। यो निर्णयको मे महिनाको 1 तारिकदेखि लागू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको एक बैठकले सोमबार गरेको निर्णय अनुसार 1 मेदेखि 28 वर्षभन्दा बढी उमेरका हरेक व्यक्तिलाई कोरोना विरुद्धको खोप लगाइनेछ। चैत शुक्ल अष्टमीमा मनाइने चैते दशैंका अवसरमा काठमाडौँ उपत्यका शक्तिपीठमा कोरोना जोखिमबाट बच्न भौतिक दूरी कायम राखी भक्तजनलाई दर्शन गराइयो। कोरोना जोखिम नभएको बेला जस्तो भक्तजन मन्दिरमा गएका छैनन्। गएका भक्तजन पनि मास्क लगाई भौतिक दूरी कायम गरेर दर्शन गर्ने बित्तिकै फर्कने गरेका छन्।